मलाई रिसेन्टली एकजनाले मेसेज गर्नुभएको थियो, उहाँ स्क्याम हुनुभयो अरे। P2Pमा ट्रेड गर्दाखेरि स्क्यामरले 18,000 बराबरको पैसा लगिदियो अरे। उहाँ चाहिँ USDT किन्न चाहनुहुन्थ्यो अरे र उहाँले तिरिसकेपछि उता जुन सेलर छ जसले चाहिँ USDT बेच्छ त्यसले चाहिँ अर्डर क्यान्सल गरिदियो अरे। अब यस्तो केसहरू धेरै आउँछ होइन। P2P गर्नु इलिगल हो, क्रिप्टो ट्रेडिङ गर्नु इलिगल हो, त्यही पनि केही कारणवश हामी जुन सोल्ली मतलब एक्लै हामी कुनै चिज गर्न चाहन्छौँ, जस्तै फरेक्स ट्रेडिङ गर्न चाहन्छौँ, कतै इन्टरनेसनल पेमेन्ट गर्न चाहन्छौँ भने नेपालमा त्यो सुविधा छैन। डलर कार्ड छ, तर डलर कार्डमा पनि धेरै कुराहरू चाहिँ हामीलाई लिमिटेसन गराएको हुन्छ। त्यही भएर हामी बाध्य भएर पनि P2P trading गर्न पुग्छौँ। त्यही भएर अब P2Pमा चाहिँ यसरी स्क्याम भइरहेको छ। अनि मैले यसो ध्यान दिएको छु मान्छेहरू किन स्क्याम हुन्छन् भनेर। मैले पहिलो कुरो के बुझेको छु भने हामीहरू पहिलो कुरो त कसले बढी रेट्स दिँदैछ होइन, जस्तै हामीले जस्तै NPR र USD को रेट्स अनुसार हामी हेर्छौँ र कसले चाहिँ बढी रेट्स दिँदैछ हामी त्यसमा जान्छौँ अनि हामी त्यस्तोमा लोभिन्छौँ क्या, पहिलो कुरो। दोस्रो कुरो हामी जोहीसँग पनि ट्रेड गरिदिन्छौँ। त्यहाँनिर भेरिफाइड मर्चेन्ट भन्ने हुन्छ, तपाईँले सेलेक्ट गर्न मिल्छ। तपाईँले फिल्टरमा जानुभयो भने त P2P trade गर्ने ठाउँमा त्यहाँनिर भेरिफाइड मर्चेन्ट मात्र देखा भनेर तपाईँले त्यहाँ चुज गर्न मिल्छ। तपाईँले भेरिफाइड मर्चेन्टसँग गर्नुभयो भने केही हदसम्म तपाईँ सेफ बनिनुहुन्छ, किनकि तपाईँ भेरिफाइड मर्चेन्टसँग नगएर जो पाए त्योसँग गर्नुहुन्छ भने त्यहाँनिर जो पनि मान्छे त्यहाँ हुनसक्छ। र मान्छेहरूले भेरिफाइड मर्चेन्टसँग नगर्नुको कारण के पनि हो भने किनकि प्रायः जसो बिगिनरहरूले ठुल्ठुलो एमाउन्ट USD किन्दैनन्, सानै किन्छन्। किनकि उनीहरूलाई जस्तै अब पर्फमको च्यालेन्ज किन्नुमा पर्ने छ, 5K 10K किन्नु पर्ने छ भने थोरै थोरै अन्डर 100 USDT चाहिएको हुन्छ। त्यही हिसाबले त्यहाँनिर किन्न जाँदाखेरि चाहिँ कुनै पनि मर्चेन्टले त्यति थोरै USDT बेच्दैन। त्यही भएर सानो ट्रेडरहरू चाहिँ जसरी भए पनि जो चाहिँ मर्चेन्ट होइन, भेरिफाइड मर्चेन्ट होइन, तिनीहरूसँग जान्छन्, तिनीहरूसँगै ट्रेड गर्नुपर्ने हुन्छ, किनकि तिनीहरूले चाहिँ सानो सानो USDT पनि सेलमा राखेको हुन्छ। हुन त अब म भेरिफाइड मर्चेन्टले पनि राख्न त राखेकै हुन्छन्, तर तिनीहरूको रेट्स बढी हुन्छ, मतलब हामीले बढी रेट्समा किन्नुपर्ने हुन्छ USDT। जस्तो तपाईँ बाइनेन्समा जानुहुन्छ होइन, बाइनेन्समा गएर तपाईँ यसरी अब बाई वा सेल के गर्ने सोच्दै हुनुहुन्छ, जस्तै बाई भनेर अनि बाई गर्न खोज्दै हुन्छ भने मेन कुरो त के हो भने तपाईँले यो ब्याजहरू हेर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ भेरिफाइड मर्चेन्टहरूको चाहिँ यस्तो हुन्छ, यस्तो ब्याज हुन्छ। यो भनेको चाहिँ के हो भने भेरिफाइड मर्चेन्ट हो। अब प्रायः जसो म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने भेरिफाइड मर्चेन्टसँगै गर्नु भनेर। अब यहाँ त भेरिफाइड मर्चेन्टको के हुन्छ भने प्रायः जसो केसमा धेरै धेरै एमाउन्ट किन्नुपर्ने हुन्छ, तर यहाँ त्यस्तो छैन। के भनेको छ भने रु 7,500 देखि यतिसम्मको भन्दैछ, लिमिट, अर्डर लिमिट यति हुनुपर्छ भनेको छ। कुनै कुनै त्यस्तो मर्चेन्टहरूले जस्तै यहाँनिर एउटा अप्सन हुन्छ, जस्तै तपाईँले यहाँ दिँदै हुन्छ कि छैन, यहाँनिर यस्तो अप्सन हुन्छ है, तपाईँले जस्तै यहाँ आएर तपाईँले यो फिल्टर थिच्नुभयो भने है फोनमा पनि ठ्याक्कै त्यही हुन्छ, फिल्टर भन्ने अप्सन हुन्छ। फिल्टर थिच्नुभयो भने यहाँ के हुन्छ भने भेरिफाइड मर्चेन्ट ओन्ली भन्ने एउटा ट्याग हुन्छ, यो जुन एउटा बटन हुन्छ, तपाईँले यहाँ एप्लाई गरिदिनु, त्यसपछि अनि यहाँनिर एप्लाई गरिदिनु भयो भने अब यहाँनिर सबै भेरिफाइड मर्चेन्ट मात्रै आउँछ। भेरिफाइड मर्चेन्ट है, यहाँ हेर्नु भेरिफाइड मर्चेन्टको लिमिट कति छ, यहाँ 15,000, 50,000, 5,000 वाला पनि छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ। तर यहाँ के हुन्छ भने यहाँनिर रिक्वायर भेरिफिकेसन भनेको छ होइन, भेरिफाइड बिना गर्न पाइँदैन पनि भने हुन्छ यहाँनिर। जस्तै हामीले यहाँनिर रेगुलरली हेर्ने भने जस्तै यहाँनिर कति रेट छ, 147, 147, 147, यहाँ एउटा भेरिफाइड मर्चेन्टले पनि 147 दिइरहेको छ। तर भेरिफाइड मर्चेन्टको केसमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ महँगो हुनसक्छ, 153, 157, 158 हुन्छ है, 1500 किन्ने भने 163 छ। अनि हामी त्यो हिसाबले चाहिँ हामीले चाहिँ के गर्छौँ भने किन्दाखेरि कसले सस्तो रेट दिएको छ र सेल गर्दाखेरि कसले धेरै रेट दिएको छ भनेर हामी त्यसमा लोभिन्छौँ। त्यसरी लोभिनु भएन, हामीले भेरिफाइड मर्चेन्ट मध्येबाट कुनै सेलेक्ट गर्ने हो। अब यति सेलेक्ट गरेर पनि भएन, यसको प्रोफाइलमा छिरेर हामीले यसको एनालाइसिस गर्न सक्नु पर्यो। के हो भने यहाँनिर यसको प्रोफाइलमा हामीले हेऱ्यौँ भने यहाँनिर के के कुरा देख्न सकिन्छ त हामीले भनेको यहाँनिर पोजिटिभ र नेगेटिभ फिडब्याकहरू हामीले हेर्न मिल्छ। पोजिटिभ फिडब्याक, यहाँनिर पोजिटिभ फिडब्याक कतिवटा छ, 440वटा छ, नेगेटिभ 0 छ। अल ट्रेड मतलब यसले कतिवटा ट्रेड गरेको छ अहिलेसम्म ट्रेड भनेर देखाउँदैछ यहाँ 2284 भनेपछि धेरै ट्रेड गर्ने हो, यो मर्चेन्ट हो, भेरिफाइड मर्चेन्ट हो, यस्तो हुन्छ। जस्तो 30 डेजमा कतिवटा ट्रेड गर्यो, 733वटा ट्रेड गरेको छ। अनि अर्को हुन्छ कम्प्लिसन रेट, मतलब यसले यत्रो ट्रेडहरूमध्ये कतिवटा चाहिँ कम्प्लिट गरेको छ भनेर देखाउँदाखेरि 97% चाहिँ कम्प्लिट गरेको छ। एभरेज पे टाइम, यसले कति छिटो पे गर्छ, रिलिज टाइम कति छिटो रिलिज गर्छ, यदि किन्दै हुन्छ भने यति छिटो रिलिज गर्छ, बेच्दै हुन्छ भने यति छिटो यसले पे गरिदिन्छ भनेर देखाइरहेको छ। अब यहाँनिर भ्यू मोर अप्सनमा अरू पनि छन् होइन, यहाँ भ्यू मोर अप्सनमा अरू पनि छन्। यहाँ हामीले लिन सक्ने फर्स्ट ट्रेड कहिले लिएको थियो, फर्स्ट ट्रेड चाहिँ के छ भने 383 छ होइन, यहाँदेखि निकै पुरानो त होइन रहेछ यो है। तर पनि के छ भने हामी ओभरअलमा हेर्ने हो भने अल ट्रेड्समा 2284, 30 डेजमा 733 टाइम्स र कम्प्लिसन रेट यस्तो छ। यो पनि एउटा राम्रो हो। तर हामीले हेर्दै जाने भने चाहिँ जस्तै म ट्रेड गर्न खोज्दैछु भने चाहिँ म कस्तो खालको चाहिँ खोज्छु भने जस्तै यो बाईको केसमा होइन, सेलकोमा हेरौँ। जस्तै म गर्दैछु भने जस्तै एउटा कुनै हेरौँ है त, जस्तै यो वाट्सएपवाला 300वाला छ होइन, यो कति पुरानो हामी हेरौँ है त, कति पुरानो हामीले पनि हेर्नुपर्ने हुन्छ। फर्स्ट ट्रेड 7096, यानि कि धेरै भइसक्यो, लगभग 2 वर्ष जस्तो भइसक्यो यसले फर्स्ट ट्रेड गरेको। र ओभरअलमा ट्रेड कति गरेको छ 1725, 30 डेजमा कतिवटा ट्रेड गरेको छ 398, ओभरअल कम्प्लिसन रेट 90 छ। यदि 90% माथि छ भने त्यो राम्रो हो है, यो एउटा राम्रो मर्चेन्ट हो। अर्को हामीले हेर्ने हो भने कुनै कुनै त फेरि कस्तो हुन्छ भने जस्तै अब यो मर्चेन्टको हेर्ने हो भने यो मर्चेन्ट पनि वान अफ the राम्रो देखिन्छ। यसको कति छ अल ट्रेड कति छ 10,000 ट्रेड छ भनेपछि फर्स्ट ट्रेड मतलब यसले एकाउन्ट कति पुरानो भनेर हेर्ने भने यहाँ हेर्नुहोस् 1063 छ भनेपछि यो हाम्रो त्यो क्राइटेरिया मिट गर्यो, मैले जुन भनेको थिएँ अगाडि यो मिट गर्यो, 30 डेजको यो पनि मिट गर्यो भनेपछि यो वान अफ the राम्रो हो। तर यहाँ कम्प्लिसन रेट 88% छ। अब यस्तो सबै कुरो पर्फेक्ट भएको देखिँदैन होइन, कुनै चिजमा कुनै चिजमा कम होला। तर हामीले हेर्ने हो भने यो यसले 10,000 ट्रेड लिएको छ, फर्स्ट ट्रेड यति गरेको छ, यति दिन अगाडि गरेको छ, 30 डेजमा गरेको छ, यो पनि राम्रो हो। तर यदि हामी मर्चेन्ट ट्रेड बाहेककोमा हामीले हेर्ने जस्तै यो है त, यसले कति सस्तो रेट दिइरहेको छ होइन यहाँनिर। अब यसको हेरौँ यहाँ के छ त, यसको ओभरअलमा के देखिन्छ, यसको अल ट्रेड 323वटा, मतलब यसले टोटल ट्रेडै 324वटा गरेको छ। 30 डेजमा 3टा ट्रेड गरेको छ। कम्प्लिसन 100% होला, तर ट्रेड कतिवटा गरेको छ, 3टै मात्र गरेको छ। अब फर्स्ट ट्रेड यसले गरेको छ, मतलब एकाउन्ट त पुरानो हो, निकै पुरानो हो, तर यो त्यति फ्रिक्वेन्टली ट्रेड गर्ने मान्छे होइन। मतलब यो भनेको तपाईँ र हामी जस्तो हो, यसले यहाँ एड प्लेस गरौँ त्यो देखाइरहेको छ। त्यही भएर यदि तपाईँ र हामी जस्तै मान्छे हो, भर्खर एउटा चाहिँ एड प्लेस गरेर सस्तो रेट देखाएर चाहिँ मान्छेहरूलाई लोभ्याउँदैछ भने स्क्याम गर्न सक्छ भनेर त्यो हामीले बुझ्नुपर्छ। अब मर्चेन्ट भेरिफाई मर्चेन्ट नै चाहिन्छ भने पनि हुँदैन। जस्तै यो के छ कुमो क्रिप्टो भनेर छ यहाँ, यसको हेरौँ त ओभरअलमा एनालाइसिस गरौँ। अल ट्रेड 8000वटा छ, 30 डेजमा 383वटा गरेको छ, फर्स्ट ट्रेड 215 मात्र हुँदैछ यसले सुरु गरेको, तर अल ट्रेड 808वटा छ, 30 डेजमा 383वटा गरेको छ होइन। अब यो हेर्दाखेरि के छ भने अलिकति यो ओभरवेल्मिङ देखिन्छ, किनकि यसो हेर्ने हो भने 200 दिन मात्र पुरानोमा यति धेरै ट्रेड गर्दैछ भनेपछि यो ब्यालेन्स मिलेन। ब्यालेन्स मिलेको हेर्नु पऱ्यो हामीले, ठिक्क ठिक्क ब्यालेन्स हुनु पऱ्यो क्या। जस्तै कुनै हामी यो जस्तै दिपा मर्चेन्ट भन्दा भेरिफाइडै छ होइन, जस्तै यो जुपिटर भन्ने हेरौँ, 300मा 300 पुरानो छ, कम्पिटिसन यो छ, 4000वटा ट्रेड गरेको छ, 30 डेजमा 263 छ। यो ओभरअलमा राम्रो देखिन्छ। अब मैले राम्रो देखिन्छ यसले स्क्यामै गर्दैन भन्ने होइन, म चाहिँ भेरिफाइड मर्चेन्टदेखि बाहेक अरू कुनैसँग ट्रेडै गर्दिनँ। र एउटा कुरो तपाईँले के ध्यान दिनुपर्छ भने जस्तै यहाँनिर 30 डेजमा 256वटा ट्रेड गरेको छ भनेर देखाएको छ भने यो जेन्युन एउटा तपाईँ हामीसँग ट्रेड गर भन्ने पनि होइन है। सानोतिनो 5 USD 5 USD 5 USD गरेर पनि मान्छेहरूले यो 30 डेजको यो ट्रेड धेरै देखाउनको लागि, कम्पिटिसन बढी गर भनेर देखाउनको लागि पनि त्यो आफ्नो प्रोफाइल इन्क्रिज गर्नको लागि पनि त्यस्तो गरेका हुन्छन्। त्यही भएर हामीले ओभरअलमा प्रोफाइल हेर्दाखेरि चाहिँ ओभरअलमा सबै कुरो ब्यालेन्स भएको हामीले हेर्नु पऱ्यो। जस्तै यो पनि ओभरवेल्मिङ छ, तर के छ भने एउटा राम्रो कुरो यो भेरिफाइड मर्चेन्ट हो, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसैले ओभरअलमा कम्प्लिट हेर्नुहोस् होइन। डेज पनि निकै पुरानो हो, जस्तै यहाँ हेर्नुहोस् है, यो 35 डेज मात्रै हुँदैछ पुरानो यो, तर ट्रेड 273वटा गरेको छ भनेपछि यसले सानो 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 ट्रेड गरेर होइन 30 डेजको ट्रेड यति बनाएको छ, 30 डेजमा यति बनाएको छ आफ्नो प्रोफाइलमा देखाउनको लागि भनेर बुझ्नुपर्छ हामीले। अब राम्रो रेसियो हेर्ने हो भने जस्तै यो यसको हेरौँ है त, यसको रेसियो हेरौँ, यो पुरानो छ, 1000 दिनको छ भनेपछि यो रेगुलर ट्रेड गर्ने मान्छे होइन, हामी तपाईँ हामी जस्तै हो। त्यही भएर यसरी रेगुलरमा हामीले भेट्न सक्दैनौँ। कोही कोही जेन्युन होला, सबै स्क्यामर हुन्छन् भन्ने पनि होइन, तर भेरिफाइड मर्चेन्टसँग चाहिँ गर्नुभयो भने के हुन्छ भने सबैको हेर्नु यहाँ 30 डेमा ट्रेड धेरै हुन्छ। जस्तै हामीले कुनै एउटा सिम्पल एउटा जस्तै यो अल्फा ब्रदर भनेको हेरौँ, पहिलो कुरो त के ट्याग भयो भने यो भेरिफाइड मर्चेन्ट हो। अब यहाँ पनि ब्रोन्ज सिल्भर भन्ने हुन्छ, तर पनि एउटा भेरिफाइड भएको चाहिँ राम्रो होइन। यो 500 दिन मतलब 1 वर्ष लगभग 2 वर्ष हुन लाग्यो होइन, कम्प्लिसन रेट राम्रो छ, 30 डेजमा गरेको छ, अनि अल ट्रेड 5000 भन्दा बढी बढी गरेको छ। ओभरअलमा हेर्दाखेरि यसो ब्यालेन्स भएको हेर्नु पऱ्यो। यहाँ चाहिँ 35 दिन हुँदैछ तर ट्रेड चाहिँ 1000वटा गरेको छ भने त त्यो राम्रो भएन, किनकि त्यसले आफ्नो प्रोफाइलमा त्यो देखाउनको लागि सानो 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 ट्रेड गरेको छ मान्छेहरूसँग, त्यही कुरो हो है त। अर्को कुरो भनेको यहाँ पोजिटिभ र नेगेटिभ रिभ्यू पनि हेर्नु पऱ्यो। यहाँ पोजिटिभ 901वटा छ, नेगेटिभ कसैले पनि गरेको छैन। तर अब अर्को रेगुलरवाला हेरौँ, जस्तै यो कुनै एउटा हेर्नुहोस्, यसको हेरौँ है त, नेगेटिभ एउटा गरिरहेको छ है। यो नेगेटिभ के गरेको छ भनेर पनि हामीले हेर्नै मिल्छ, फोनमा हेर्न मिल्छ। अहिले मेरो यहाँ मिलिरहेको छैन, तपाईँले त्यहाँ रिभ्यू हेर्न मिल्छ नेगेटिभ के भनेर कमेन्ट गरेको छ भनेर। जस्तै यो पुमो क्रिप्टर भन्ने छ, यहाँनिर नेगेटिभ दुईवटा छ, अब दुईवटा के भनेर गरेको छ, स्क्याम गर भनेर छ कि ढिलो पेमेन्ट गर भनेर छ कि पैसा कम हालिदियो भनेर छ, त्यो पनि हामीले हेर्नुपर्छ। र ओभरअलमा हामीले यसरी एनालाइसिस गरेर मात्र पिटुपीमा ट्रेड गर्नुपर्छ। र यो भिडियो भनेको एजुकेसनल पर्पजको लागि मात्र हो। यो भिडियोमा म जे जे भन्दैछु, जे जे भन्छु, यो सबै एजुकेसनल पर्पजको लागि मात्र हो। मैले यो भिडियो बनाएर कसैलाई मैले पिटुपी गर्न इन्करेज गरेको होइन र मेरो गोल त्यो होइन। नेपालमा इन्टरनेसनल पेमेन्ट गर्ने सोल्युसनहरू छ, डलर कार्ड छ, तपाईँले त्योबाट गर्न सक्नुहुन्छ। त्यहाँनिर लिमिटेसन भयो भने मात्र हामी यस्तो साइडहरूतिर आउने हो, होइन भने हामीलाई नेपाल गभर्मेन्टले जुन एलाउड गरेको छ त्यही तरिका युज गरेर हामीले इन्टरनेसनल पेमेन्ट गर्नुपर्छ।